हाई मिनासान, कोनिचिवा। आज चाहिँ हामी लेसन 1 को भोक्याबुलरी है त। लेसन 1 मा के के मिनिङहरू छ त, हो त्यो मिनिङहरू पढ्न गइरहेको छौँ है त। लेसन 1 को भोक्याबुलरी आजबाट लेसन सुरु भएको त साथीहरू। ल हेर्नु, सुरुमा छ हाम्रो वर्ड वातासी भन्ने छ है त। वातासी, वातासी भनेको चाहिँ के हो त? आई है, म। मलाई के भन्दो रहेछ त? वातासी। अब म भन्ने जापानिजमा धेरै मिनिङहरू छ है त। ओरे छ हैन, आतासी छ, वाताकुसी छ है। तर अब हामीले सुरुमा चाहिँ एउटा मात्रै है त, बेसिकमा चाहिँ के भन्ने त? वातासी भनेर पढ्ने है। वातासी भनेको चाहिँ म। अब हेर्नु, वातासी ताची भनेको के हो त? वी है। वातासी ताची भनेको के हो त? हामी। हामीलाई के भन्दो रहेछ त? वातासी ताची भन्दो रहेछ है त। वातासी ताची भन्ने पनि धेरै मिनिङ छ है त, तर हामीले वातासी ताची भनेको वी भनेर, हामी भनेर बुझ्ने, हामी धेरै छ है हामी भन्ने तरिका। अब हेर्नु तेस्रो वर्ड आनाता। आनाता भनेको चाहिँ के हो त? यु, तिमी, तपाईँ जे भने पनि हुन्छ है। आनाता भनेको के रहेछ त? यु, तपाईँ, तिमी, त, हजुरले जे भने पनि आनाता युज गर्ने है त। इङ्ग्लिसमा एउटा मात्रै वर्ड you भने जस्तै जापानिजमा पनि आनाता भनेको त, तिमी, तपाईँ जे भन्दा पनि बुझे हुन्छ है त। अब हेर्नु आनोहितो आनोखाता है त। आनोहितो आनोखाता भनेको चाहिँ के हो त? That person, त्यो मान्छेलाई चाहिँ के भन्दो रहेछ त? That person भन्दो रहेछ है त। अब हेर्नु आनोहितो पनि छ, आनोखाता पनि छ। अब कुन युज गर्ने भन्दाखेरि आनोखाता चाहिँ, सरी, आनोहितो चाहिँ प्लेन वर्ड भयो है त। आनोहितो भनेको प्लेन वर्ड भयो, आनोखाता भनेको चाहिँ के भयो त? फर्मल वर्ड भयो है त। प्लेन चाहिँ अब कस्तोमा युज गर्ने भन्दा तपाईँहरूले साथीहरूलाई, आफूभन्दा तलको मान्छेहरूलाई, अब फ्यामिलीहरूलाई, आफ्नो बन्डिङ राम्रो भएकोलाई चाहिँ यो प्लेन फर्म युज गर्न सक्नुहुन्छ। आनोखाता भनेको चाहिँ फर्मल, आफूभन्दा ठुलो मान्छेहरूलाई, आफ्नो टिचरहरूलाई, आफ्नो पोस्टभन्दा ठुलोको पोस्ट मान्छेहरूलाई चाहिँ आनोखाता भनेर युज गर्ने है त। है प्लेन भन्दैमा डिसरेस्पेक्ट गरेको हुँदैन है, बन्डिङ जोसँग राम्रो छ अनि आफूभन्दा तल मान्छेहरूलाई चाहिँ के भन्न पाइन्छ त? आनोहितो भनेर पाइन्छ है। त्यो भनेको चाहिँ प्लेन हो है त। अब हेर्नु मिनासान भनेको के हो त? मिनासान भनेको अल अफ you है त, एभ्री वान, सबैजना भन्दाखेरि चाहिँ के हुन्छ त? मिनासान, सबैलाई, सबैजना भन्दाखेरि के हुँदो रहेछ त? मिनासान। अब हेर्नु नानी नानी सान, यो डिनोट गरेको यो एउटा यो साइन छ नि, यो डिनोट गर्ने साइनलाई चाहिँ नानी नानी भनेर बुझ्यो हुन्छ। यसको अगाडि केही छ, केही वर्डहरू छ भनेर बुझ्यो हुन्छ है त। नानी नानी सान। अब नानी नानी सान भनेको चाहिँ के हो त? मिस्टर र मिसेस है, जी भने जस्तै। अब जापानिजमा मान्छेको पछाडि है, अब नामको पछाडि भए पनि हुन्छ, थरको पछाडि भए पनि हुन्छ, सान चाहिँ युज गर्ने बानी छ है त। अब राम बहादुर छ भने के हुन्छ त? रामु सान है त, अथवा थर जोडेर बहादुर सान हो, त्यसरी भनिन्छ है त। रामु सान, बहादुर सान, त्यो भनेको के त? रामजी, बहादुरजी हो, त्यसरी है, नामको पछाडि सान युज गरेर भनिन्छ है त। अब हाम्रो च्यान भन्ने वर्ड छ है त। अब बेसिकमा जान्न पर्ने चाहिँ च्यान भनेको चाहिँ 10 वर्षभन्दा तलको बच्चालाई युज हुन्छ भनेर बुझे हुन्छ है त। अब पछि पछि त अब धेरै जाने भने त अब ठुल्ठुलो मान्छेहरूलाई पनि युज हुन्छ है त, माया गरेर भन्दाखेरि चाहिँ च्यान युज हुन्छ। तर हामीले बेसिकमा के जानौँ त, धेरै कम्प्लिकेटेड नबनाऊँ, बेसिकमा के जानौँ, 10 वर्ष अथवा 10 वर्षभन्दा तलको बच्चालाई चाहिँ के भनिन्छ त? च्यान। जस्तै अब राम अब 11 वर्ष छ भने रामलाई के भन्नु पर्यो? रामसान भन्नु पर्यो। अब राम अब 10 वर्ष छ अथवा 10 वर्षभन्दा तल छ भने रामच्यान हो, त्यसरी बोलाउनु पर्यो है त। 10 वर्ष र 10 वर्षभन्दा तलकोलाई चाहिँ च्यान भन्नु पर्यो, त्योभन्दा माथिकोलाई चाहिँ सान भन्नुहोस्। अब हेर्नु कुन भन्ने छ, यो कुन चाहिँ धेरै जस्तो केटाहरूलाई युज हुन्छ है त। अब उमेर थोरै होस् बढी होस्, कुन चाहिँ जसलाई पनि युज गर्नु पर्यो केटाहरूलाई है त। राम कुन, ठिक छ। सीता केटी हो, सान, सीता सान है त। केटाहरूलाई चाहिँ कुन युज गर्न पायो है त। अब हेर्नु नानी नानी जिन भन्ने छ, जिन भनेको चाहिँ के हो त? सिटिजन है त, सिटिजन, नागरिक। तपाईँहरूलाई कन्ट्रीको नाम थाहा भयो भने चाहिँ कन्ट्रीको नाममा जिन थप्यो भने के हुन्छ त? त्यो कन्ट्रीको नागरिक। अब हेर्नु नेपाललाई के भन्छ? नेपारू। अब नेपारू जिन भनेको चाहिँ के हो त? नेपालीको नागरिक है त। अब जापानलाई निहोन भन्छ, निहोनजिन भनेको जापानको नागरिक। अब साउथ कोरियालाई खानकोकु भन्छ है त। खानकोकु जिन भनेको के हो त? अब साउथ कोरियाको नागरिक। अब हेर्नु सेन्सेई भन्ने छ है त। सेन्सेई भनेको के हो त? टिचर। सेन्सेलाई के भन्दो रहेछ त? टिचर है त। शिक्षकलाई टिचर है त। टिचरलाई, शिक्षकलाई के भन्दो रहेछ त? सेन्सेई भन्दो रहेछ। अब हेर्नु केउसी। केउसी भनेको के हो त? टिचर है।
अब सेन्सेई भनेको पनि टिचर, क्यौसी भनेको पनि टिचर, सेन्सेई भनेको पनि टिचर, क्यौसी भनेको नि टिचर। अब कुन युज गर्ने भन्दाखेरि सेन्सेई चाहिँ जति बेला पनि युज भयो, क्यौसी चाहिँ कतिखेर युज गर्ने हो भन्दाखेरि आफ्नो प्रोफेसन भन्दाखेरि चाहिँ क्यौसी युज गर्नु पर्यो है त। म चाहिँ को हो त? टिचर हो, मेरो जब के हो? टिचर हो। हो, त्यो भन्दाखेरि के गर्नु पर्यो त? क्यौसी युज गर्नु पर्यो। बाँकीमा चाहिँ तपाईँहरूले सेन्सेई नै युज गर्न पाइन्छ। सिर्फ जब भन्दा चाहिँ के गर्नु पर्यो त? क्यौसी भनेर युज गर्नु पर्यो। अब हेर्नु गाकुसेई, गाकुसेई भनेको के हो त? स्टुडेन्ट है त। विद्यार्थीलाई के भन्दो रहेछ त? गाकुसेई भन्दो रहेछ। अब हेर्नु खाइस्याइन भन्ने छ है त। खाइस्याइन भनेको के हो त? कम्पनीको इम्प्लोइ। कम्पनीको इम्प्लोइलाई के भन्दो रहेछ? खाइस्याइन भन्दो रहेछ है त। है, त्यो कम्पनीको कर्मचारी है त। कर्मचारीलाई के भन्दो रहेछ त? खाइस्याइन। अब हेर्नु स्याइन भन्ने छ है त। स्याइन भनेको के हो त? इम्प्लोइ है त। है त। अब यो म नेक्स्ट ग्रामर लेसनमा पनि भनिदिन्छु हैन है त। अब सिजी कम्पनीको तपाईँ कर्मचारी हो भने सिजी नो स्याइन भनेको सिजीको कर्मचारी। अब यो म तपाईँहरूलाई ग्रामर पढाउँदाखेरि पनि अलिक क्लियरली भनिदिन्छु है त। अहिले हेर्नु मिनिङ मात्रै हेर्नु है त। गिन्कोइन, गिन्कोइन भनेको के हो त? ब्याङ्क इम्प्लोइ है। ब्याङ्कको कर्मचारीलाई के भन्दो रहेछ त? गिन्कोइन भन्दो रहेछ है त, गिन्कोइन। अब हेर्नु इस्या, इस्या, इस्यालाई के भन्दो रहेछ त? डक्टर है। इस्या भनेको के हो त? डक्टर। डक्टरलाई के भन्दो रहेछ जापानिजमा? इस्या भन्दो रहेछ है त। अब हेर्नु केन्क्युस्या भन्ने छ है त। केन्क्युस्या भनेको के हो त? रिसर्चर है। खोज गर्ने मान्छेलाई के भन्दो रहेछ त? केन्क्युस्या। अब तपाईँ पढाइको लागि केही खोज गर्नुभयो कि अथवा केहीको लागि खोज गर्नुभयो कि, त्यसलाई के भन्छ त? केन्क्युस्या। अब हेर्नु एन्जिनिया, एन्जिनियरलाई के भन्दो रहेछ त? इन्जिनियर है। इन्जिनियर, यही इङ्ग्लिस वर्ड काताकानामा लेख्दाखेरि चाहिँ एन्जिनियर भएको है त। इन्जिनियरलाई के भन्दो रहेछ त? एन्जिनियर। अब हेर्नु दाइगाकु भन्ने छ है त। दाइगाकुलाई के भन्छ त? युनिभर्सिटी भन्छ है त। दाइगाकुलाई के भन्दो रहेछ त? युनिभर्सिटी। युनिभर्सिटीलाई दाइगाकु भन्छ है त। अब हेर्नु बेउविन है। बेउविन भनेको के हो त? हस्पिटल। हस्पिटललाई के भन्दो रहेछ त? बेउविन भन्छ है त। अब हेर्नु देन्की छ है त। देन्की भनेको के हो त? इलेक्ट्रिसिटी अथवा लाइट है त। बत्तीलाई अथवा बिजुलीलाई के भन्दो रहेछ त? देन्की भन्दो रहेछ है त। अब हेर्नु दारे र दोनाता भन्ने छ। दारे र दोनाता भनेको के हो त? हु, को हो। को भन्दाखेरि चाहिँ दारे अथवा दोनाता भन्दो रहेछ है त। अघि नै हामीले हितो र खाता भनेको जस्तै दारे के भयो त? प्लेन, दोनाता के भयो त? फर्मल हो। अब यो पनि म ग्रामर भएको बेलामा भनिदिन्छु अलि राम्ररी। अहिले चाहिँ दारे भनेको चाहिँ प्लेन, दोनाता भनेको चाहिँ फर्मल भनेर बुझ्नुहोस्। अलि ग्रामर पढाएको बेलामा चाहिँ इक्जाम्पल सहित हजुरहरूलाई अलि राम्रोसँग क्लियरली भनिदिन्छु। अहिलेको लागि चाहिँ मिनिङ मात्रै जानेर राख्नुहोस्। नानी नानी साई है, नानी नानी साई भनेको चाहिँ वर्ष है त। कति वर्ष पुग्नुभयो त? 1 वर्ष हो भने इसाई भनेको 1 वर्ष है त। दुईलाई के भन्छ? नि, निसाई भनेको के हो त? 2 वर्ष। त्यस्तै 3 वर्ष 4 वर्ष भन्दाखेरि चाहिँ के हुन्छ? सानसाई, योनसाई, गोसाई, त्यसरी है। 4 वर्ष 3 वर्ष त्यसरी। नानसाई भनेको चाहिँ के हो त? कति वर्ष है। नानसाई भनेको कति वर्ष है। ओइकुचु पनि भनिन्छ, नानसाई पनि भनिन्छ है त। माथिको जस्तै यो दारे र दोनाता जस्तै प्लेन र फर्मल भन्ने छैन है। तपाईँहरूले नानसाई भनेर पनि सोध्न सक्नुहुन्छ, ओइकुचु भनेर पनि सोध्न सक्नुहुन्छ है त। नानसाई भने पनि ओइकुचु भने पनि कति वर्ष भन्ने मिनिङ लाग्छ। अब हेर्नु हाई, हाई भनेको के हो त? यस, हो अथवा हजुर भन्दाखेरि चाहिँ के हुन्छ? हाई है त, यस। तपाईँ स्टुडेन्ट हो भन्दाखेरि हजुर भन्छ नि, हो भन्छ नि, त्यसलाई त्यति बेला के भन्दो रहेछ त? हाई भन्दो रहेछ त। इए, इए, इए भनेको के हो त? नो, होइन भन्ने बेलामा के भन्दो रहेछ त? इए भन्दो रहेछ है त। अब हेर्नु यो मैले अगाडिको त्यो लेसन सुरु गर्नभन्दा अगाडि के के पढ्नुपर्छ भनेर हजुरले मैले देखाएको थिएँ, त्यति बेलाको यो राम्रोसँग हेर्नु है त। इई है त, इई ए होइन है, एउटै भएपछि के हुन्छ अरे? इ अलि लामो भनेर ए, मैले त्यो योभन्दा अगाडिको डे जेरोको पार्टमा भनिदिएको छु, राम्रोसँग बुझ्नु छ भने त्यो पार्ट हेरिदिनुहोस् होला। अब हेर्नु सिचुरै देशका, सिचुरै देशका भनेको के हो त? एक्सक्युज मी बट है त। सिचुरै देशका भनेको एक्सक्युज मी, सुन्नुहोस् त भनेको है त। सिचुरै देशका भनेको के रहेछ? सुन्नुहोस् त भन्दाखेरि। अब एक्सक्युज मी, अब यो सिचुरै देशका चाहिँ कति बेला युज गर्ने भन्दाखेरि चाहिँ अब आफूले सोध्न पर्ने मान्छेलाई त त्यो मान्छेलाई नराम्रो नलागोस् है त, हो त्यो नराम्रो नलागोस्, अप्ठ्यारो नलागोस् भन्दाखेरि पहिल्यै माफी मागेर है त, त्यस्तो भन्दाखेरि चाहिँ सिचुरे देशका भनेर युज हुन्छ है त। है अप्ठ्यारो नमानोस् है, त्यस्तरी गाह्रो नमानोस् भनेर पहिल्यै भन्दाखेरि चाहिँ सिचुरे देशका भनेर युज गरिन्छ है त। पर्सनल कुराहरू सोध्ने बेलामा पनि सुचिरे देशका भनेर सोधेको राम्रो है त। नामहरू, एड्रेसहरू, एजहरू, त्यस्तो पर्सनल कुराहरू सोद्धा चाहिँ सिचुरे देशका भनेर युज गर्नुहोस् है त। के गर्दा युज हुन्छ अरे? आफू कसैलाई सोध्न लागेको त्यो मान्छेलाई गाह्रो नपरोस् है, नराम्रो नलागोस् भनेर युज गर्दा चाहिँ सिचुरे देशका युज गर्छ। अर्को हेर्नु ओनामाएवा। ओनामाएवा भनेको के हो त? May I have your name है त। तपाईँको नाम के हो भन्दाखेरि के हुन्छ त? ओनामाएवा है त। ओनामाएवा भनेको के रहेछ त? तपाईँको नाम। अब हेर्नु हाजिमेमास्ते भन्ने छ। हाजिमेमास्ते भनेको के हो त? नाइस टु मिट you भनेको है त। कसै मान्छेसँग पहिलोचोटि भेट्दाखेरि चाहिँ हाजिमेमास्ते भनेर इन्ट्रोड्युस गरिन्छ है त। नमस्ते भने जस्तै भयो, अब एक्ज्याक्ट मिनिङ त हुन्न होइन, तर नमस्ते भनेर बुझे हुन्छ है त। कसै मान्छेसँग पहिलोचोटि भेट्दाखेरि चाहिँ हाजिमेमास्ते भनेको राम्रो है त, नाइस टु मिट you. अब हेर्नु दोजो योरोसुकु ओनेगाइसिमास है त। दोजो योरोसुकु ओनेगाइसिमास भनेको के हो त? प्लिज टु मिट you है त। अब तपाईँले त्यो मान्छेलाई भेटेर खुसी लाग्यो भन्दाखेरि चाहिँ के हुन्छ त? प्लिज टु मिट you हुन्छ है त। भेटेर खुसी लाग्यो भन्दाखेरि के हुन्छ त? दोजो योरोसुकु ओनेगाइसिमास हुन्छ है त। अब हेर्नु कोचिरावा नानी नानी सान देश है त। कोचिरावा नानी नानी सान देश है। कोचिरावा नानी नानी सान देश भनेको के हो त? This is mister Mrs है। अब कसै मान्छेलाई इन्ट्रोड्युस गर्न छ भने त कोही मान्छे उहाँ चाहिँ राम हो, उहाँ चाहिँ श्याम हो भन्दाखेरि चाहिँ कोचिरावा नानी नानी सान देश भन्छ है त। जस्तै अब उहाँ चाहिँ राम सान हो, रामजी हो भन्दाखेरि के हुन्छ त? कोचिरावा राम सान देश है। उहाँ चाहिँ सीता सान हो भन्दाखेरि के हुन्छ? कोचिरावा सीता सान देश हो, त्यसरी हो है त। यो पनि म ग्रामरको बेलामा अलि राम्ररी भनिदिन्छु है त। अब हेर्नु खाराकिमास्ता। खाराकिमास्ता भनेको के हो त? I came from, कहाँबाट आउनु भएको त तपाईँहरू, त्यसलाई के भन्छ त? खाराकिमास्ता भनेर भन्छ है त। अब तपाईँहरू जापान जाँदाखेरि चाहिँ दोको खाराकिमास्ताका, तपाईँहरू कहाँबाट आउनु भएको भनेर सोध्न सक्छ। तपाईँहरू त अब नेपालबाट गएको भने नेपालबाट अब कताबाट जानुहुन्छ है त? जस्तै अब नेपालबाट जानुभयो अरे, नेपालबाट आएको म भन्दाखेरि के हुन्छ त? नेपारू खाराकिमास्ता है त। नेपारू खाराकिमास्ता त्यसरी भन्न सक्नुहुन्छ, नेपालबाट आएको भनेर। यो पनि म ग्रामरको बेलामा अलि राम्ररी भनिदिन्छु, अहिले चाहिँ मिनिङ जानेर राख्नु है त। अब हेर्नु काताकानाको वर्डहरू, कन्ट्रीहरू के के छ है त। अमेरिका, अमेरिका, अमेरिका भनेको के हो त? त्यही मिनिङमा भनेको जस्तै अमेरिका, युएसएलाई के भन्दो रहेछ त? अमेरिका। अब हेर्नु इगिरिसु, इगिरिसु, इगिरिसुलाई के भन्दो रहेछ त? युके है। युनाइटेड किङडमलाई चाहिँ के भन्दो रहेछ त? इगिरिसु भन्दो रहेछ। अब हेर्नु इन्डो, इन्डो है, इन्डो भनेको के हो त? इन्डिया, इन्डियालाई के भन्दो रहेछ त? इन्डो। अब हेर्नु इन्डोनेसिया, इन्डोनेसियालाई के भन्दो रहेछ त? इन्डोनेसियालाई चाहिँ के भन्दो रहेछ? इन्डोनेसिया। खानकोकु, खानकोकु है, साउथ कोरियालाई चाहिँ के भन्दो रहेछ त? खानकोकु। अब हेर्नु ताई, ताईलाई चाहिँ के भन्दो रहेछ त? थाइल्यान्ड है, थाइल्यान्डलाई चाहिँ के जापानिजमा के भन्दो रहेछ त? ताई। अब हेर्नु च्युगोकु, च्युगोकुलाई के भन्दो रहेछ त? चाइना है, चिनलाई के भन्दो रहेछ त? च्युगोकु। अब हेर्नु दोइचु, दोइचु, दोइचुलाई के भन्दो रहेछ त? जर्मनी है, जर्मनीलाई जापानिजमा दोइचु। अब हेर्नु निहोन, निहोन, जापानलाई के भन्दो रहेछ त? निहोन। तपाईँहरू कहाँ जान लानु भएको त? निहोन। के को भाषा पढ्नु भएको त? निहोन है त। जापानलाई के भन्दो रहेछ त? निहोन। अब हेर्नु बुराजिरु, बुराजिरु, बुराजिरु भनेको चाहिँ के हो त? ब्राजिल है त। ब्राजिललाई के भन्दो रहेछ त? बुराजिरु। अब हेर्नु फ्रान्स, फ्रान्स है, फ्रान्सलाई के भन्दो रहेछ त? फ्रान्स है त। फ्रान्सलाई फ्रान्स भन्दो रहेछ है त। अब हेर्नु नेपारू, नेपारू, नेपारूलाई के भन्दो रहेछ त? नेपाल भन्दो रहेछ है त। नेपाललाई नेपाल भन्दो रहेछ। ल लेसन वानमा चाहिँ यति हो भोक्याबुलरी भएको। यो मिनिङहरू चाहिँ सबै जानेर मात्रै अर्को लेसनको पार्ट हेर्नु होला है त। मिनिङ जानेन भने फेरि जति बुझेको जस्तो लागे पनि तपाईँहरूले बुझ्नुहुन्न, त्यही भएर मिनिङ चाहिँ एनी how जसरी भए पनि मिनिङ चाहिँ याद गरेपछि मात्रै नेक्स्ट लेसनमा जानु होला। र हामी अब यसपछि चाहिँ लेसन वानको ग्रामरको बारेमा डिस्कस गर्नेछौँ। आजलाई चाहिँ यति नै। तपाईँलाई यति भिडियो राम्रो लागेको छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। ल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माताने।